जरो किलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब मौलिक जरो किलो पार्टीले यो जेनजीहरूको प्रदर्शन, भ्रष्टाचार विरोधी प्रदर्शनलाई कस्तो रूपमा हेऱ्यो, बुझ्यो?
होइन, यसलाई प्रदर्शन मात्रै नभनौँ। पहिलो कुरा त यो ठुलै क्रान्ति हो यो, है, ठुलै क्रान्ति भइसक्यो। किनभने सत्ता ढलिसक्यो होइन, 70 वर्षदेखि खलो खाएर बसेका जो भ्रष्टाचारीहरू छन् उनीहरू नाङ्गै भइसके, कुटाइ खाइसके, चुटाइ खाइसके होइन। एमालेको केपी ओलीको, केपी ओली भन्दा बित्तिकै एमाले भन्दा बित्तिकै अहिले केपी ओली, काङ्ग्रेस भन्दा बित्तिकै शेरबहादुर है, उसको इज्जत माटोमा गइसक्यो होइन। संसद भवन जोलिस राग भइसक्यो, सिंहदरबार राग भइसक्यो होइन। यसलाई मेरो विचारमा चाहिँ यो क्रान्ति नै मान्छु है मैले चाहिँ, मेरो विचारमा है। त्यसकारण यो स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो। किनभने विगतदेखि हामीले ठुला राजनीतिक परिवर्तनहरू भए, सत्ता परिवर्तनहरू भए, त्यो चिजलाई स्वतः रूपमा मान्ने छ भने आजको यो दिनलाई पनि हामीले स्वस्फूर्त यो चिजलाई स्वीकार्नुपर्छ।
अब यो एकैछिन यो राजनीतिक घटनाक्रमलाई जोडौँला। अहिले नेताका घरहरू आगो लगाउने मान्छेहरू उनीहरूले नै सामाजिक सञ्जालमा फोटो राखेर नाम ठेगाना बस्ने कहाँ हो र त्यो भनेर खोजिरहेका छन् होइन। यो साँच्चै यो घटना
यसलाई दुई तरिकाबाट हेर्नुपर्छ। एउटा त जसले जस्तो कपुतन्त्र त्यहाँ घुसपैठ भएको छ क्या, घुसपैठ भएको छ होइन, घुसपैठ भएर नै उसले जो आजको जेनजी युवा पुस्ता यथको समूह छ नि उसलाई फाइदै पुग्या हो। किनभने उनीहरू मात्र गइरहेको भए यत्रो ठुलो क्रान्ति सम्भव हुने थिएन। खासमा उसले बदनाम गर्नको लागि जे गर्यो, तर यसले चाहिँ के हामीलाई सकारात्मक चिज ल्याइदियो भने सारा कोलाहल मच्यो नि यसले होइन। हो, यो चिज चाहिँ सकारात्मक पक्ष भयो। अर्को चाहिँ उसको लागि जो कपुतन्त्र भन्छौँ हामीले, काङ्ग्रेस, एमाले, माओवादी अन्यका यस्ता चिजहरू, यिनीहरूकै भातृ सङ्गठन युवा गएर अहिले पनि हामीले हेरिरहेछौँ होइन। राप्रपाको त्यो पहिला राप्रपा कि रासोपामा भएको, अहिले चाहिँ राप्रपामा भएको, ऊ चाहिँ जेनजीको नेता भएर होइन आएको, उसलाई र्याख र्याक्ती पारेपछि मलाई ल बोलाउनु भएको छ भनेर यसरी भागेको हामीले देख्यौँ होइन। कतिपय आज भर्खर आएछ पत्रकार सम्मेलनमै शङ्कर पोखरेलसँग फोटो खिचाएको एमालेको कार्यकर्ता रहेछ, कुट्टाकुट गरेर उसलाई जगल्टा लुछेर होइन हालेको हामीले देख्यौँ। तर यिनीहरूले जे कुरा गरिरहेछन्, जे कुरा हिजोको दिनमा गरे, त्यो चिजले के गरिदियो भने युवा पुस्तालाई चाहिँ बल पुग्यो यसले। तर यथार्थमा अहिले जो सोधपुछ गरिरहेछ होइन, फोटो ल्याउँदै भिडियो ल्याउँदै होइन, को हो यो भन्दै खोज्दै हिँडिरहेछ नि, हो यसले अहिलेको यो कपुतन्त्र भन्ने छ नि, यसलाई त ठुलो घाटा। एक त यसले असफल बनाउनको लागि जो घुसपैठ गरेको थियो त्यो झन् भारी मतले सफल भइदियो होइन। दोस्रो, आजको यो पुस्तालाई जो खोजिरहेछ नि, यो जो घरहरू जलाउने यस्तो यस्तो गर्नेहरूलाई खोजिरहेछ, यसले त उसकै घाटीलाई, उसकै पार्टीका कार्यकर्तालाई अन्ततोगत घाटा हुने हो होइन।
यो जेनजी आन्दोलनमा जति पनि तस्बिरहरू अहिलेसम्म सार्वजनिक भइरहेका छन्, धेरै जस्ता सञ्चार माध्यमहरूले त साना केटाकेटीहरूको भविष्य बर्बाद हुन्छ यसले भनेर फोटोहरू सार्वजनिक गरिरहेका छैनन् होइन। तर सिसी क्यामेराबाट पनि नेपाल प्रहरीले त्यो छानबिन गर्दै अथवा मान्छेहरूले नै एकले अर्काको सामाजिक सञ्जालमा फोटोहरू तेसाएर जो बदनाम गरिरहेका छन्, यो साँच्चै यसले घटना आत्महत्या पनि सुरुवात हुन सुरु भइसकेको छ। किन यो जेनजी पुस्ता भनेको बढी मात्तिने र आत्तिने पुस्ता पनि हो। यो घटनालाई साँच्चै अब कसरी सम्हाल्नुपर्छ जस्तो
है, सबभन्दा जेनजी पुस्ता भनेको के हो भनेपछि ऊ चाहिँ जो जेनएक्स जेनवाईबाट भन्दा अलिकति कम मेच्योर भएको होइन, तर ऊ चाहिँ टेक्नोलोजीमा चाहिँ एक्सपर्ट छ है। अहिलेसम्मको पुस्तामा ऊ नै एक्सपर्ट हो टेक्नोलोजीमा चलाउनेदेखि लिएर हरेक कुरामा छ। तर उसको एउटा चिज कमजोरी के हो भने ऊ पूर्णतया वैचारिक तहबाट ऊ सोच्न सक्ने भएको छैन के, किनभने ऊ ऊर्जा हो नि, जेएनजी ऊर्जा हो के, ठुलो ऊर्जा हो त्यो होइन। हामीले देखिहाल्यौँ नि त्यसको प्रमाण। कम्युनिस्ट त लडेको 30 वर्ष लड्यो पञ्चायत फाल्नको लागि होइन, अझै बढी लड्यो। माओवादी 10 वर्ष जनयुद्ध लड्यो, 10 वर्ष। जेएनजी कति लड्यो? एक दिन पिटाइ खायो, 12 घन्टा लडेर ल्यायो नि त यो।
परिवर्तन होइन, त्यो ऊर्जा अथाह छ भन्ने कुरा मान्नु पर्यो यसलाई है। तर उसँग के छैन भने वैचारिकता, उसको दृष्टिकोण अझै बनिसकेको छैन। अब के हो भने अब त्यो बन्दै गर्ला के, अब जाने हो। जस्तो कतिपयले भन्छन् यो त आइएनजिओको एनजिओको यस्तो बाट चलाएको भन्छ होइन। नेपाली मान्छेले कसैसँग नेपाल ध्वस्त बनाउनुको लागि नगद पैसा खाएर गर्दै गर्दैन। देश ध्वस्त त के पार्ने, उसले झन्डै च्यात्दैन। यो यस्तो हो नेपाली जात भने होइन। तर ऊ केबाट आउँछ हो यो जस्तो अहिले आयो नि कुरा, जस्तो बारबार फाउन्डेसनदेखि लिएर अन्य अन्य फाउन्डेसनको कुरा विदेशीको होइन आइएनजिओहरूदेखि आयो भने चाहिँ हो यस्तो। अब यो परिवर्तन भइसक्यो। अब यसलाई त्यो बाँदरले घाउ चाहिँ उकुस कोट्याएर उकुस पल्टाउँछ भन्छन् नि, त्यसरी होइन। अब चाहिँ यो अहिले आएका जेनजी पुस्ताहरूलाई चाहिँ नेपालको दृष्टिकोण हामीले चाहिँ भन्ने बेला जरो किलो विचारधारा भन्छौँ कि पूर्ण रूपमा यिनीहरूलाई पढाउन राज्य तहबाटै हुनुपर्छ अझ होइन, शिक्षाको तहबाटै विचारधाराहरू पढाउने, हाम्रा दृष्टिकोणहरू पढाउने। यो चाहिँ आखिर यो स्टिल यङ होइन, स्टिल छ भनेपछि अहिले पनि 12 कक्षा ब्याचलर यस्तै पढ्नेहरू छन् भनेपछि अझ पनि पढाएर उनीहरूको दृष्टिकोण परिपक्व बनाउने अझै पनि चिज छ के। त्यस कारणले यो ऊर्जा आउनु हाम्रो लागि बडो सुखद हो। अलिकति शङ्काको कुरा के छ भने त्यो ऊर्जामा अझै पनि चेत छैन, मेच्योरिटी छैन के होइन। चेत पनि धेरै प्रकारका हुन्छन्, तर दृष्टिकोण अझै बनिन नसकेका हुनाले यसमा ठुलो काम चाहिँ हामीले गर्नुपर्छ है। तर यसको मतलब गर्दैमा कपुतन्त्र यो काङ्ग्रेस एमाले माओवादीका पार्टीहरूले जो भनिरहेछन् नि, यो त कहाँ विदेशबाट आएको, फल्ना फल्ना आएको, यो हाम्रो गुरुङ भाइलाई त दुनियाँ तथा नाम भनिरहेछन् यहाँ त होइन, यो बदनाम गर्ने हो।
तिब्बतन उत्पत्ति हो भन्ने सम्मको
यस्तो चिज के हो भनेपछि मान्छेलाई जब उसको ऊर्जालाई सक्दैन नि, त्यसपछि मान्छेले अनेक तरिकाबाट टिकिटम अपनाउँछ क्या। यसले चाहिँ के हो भने नेपालको राजनीतिक भविष्य छ नि, यहीलाई नै अन्धकारमा लैजान्छ।
अब जस्तो यो
परिवर्तन भएको छ, यो परिवर्तनलाई मान्नुपर्छ।
परिवर्तन त भयो होइन, अब त तपाईँको पार्टीको धारणा पनि मान्नुपर्छ भन्ने त आयो, तर यो सर्वोच्चमा मुद्दा पनि हाले भन्ने पनि सुनियो होइन। अब यो परिवर्तनका अब जो अहिले ढलेका छन् यिनीहरू जुर्मुराउन पनि लागेको छन्, देश गृहयुद्धमा फस्छ भन्ने सम्मको विश्लेषण सुरु भइसकेको छ।
है।
तपाईँको पार्टीको धारणा सार्वजनिक गर्दै गर्दाखेरि अब यसलाई अगाडि चाहिँ कसरी लग्नुपर्छ जसले देशलाई चाहिँ स्थिर बाटोमा हिँडाउन सक्छ?
पहिलो कुरा, अहिलेको जे जति कुरा भएको छ, अब जे हुँदैछ यो संविधान तह यसको कुरै छैन, सबै सक्यो त अनि होइन। संविधान संसद भवन जलाउन पाइन्छ भनेर संविधानमा लेखाएको छ र छैन नि, जल्यो त नि, सबै सक्यो। ऊर्जामा परिवर्तित भएको एउटा क्रान्तिले हरेक चिज निमिट्यान्न पार्छ, त्यही सकिन्छ र त्यही सुरुवात हुन्छ। त्यो सुरुवातलाई सकारात्मक रूपमा ल्याउनुपर्छ। अहिले जिएनजीको जो भएको छ नि यसलाई अब यसमा चाहिँ संविधानको धारा मिलेन, फल्ना मिलेन, यो संविधानको विपरीत, संविधान नै छैन त, सक्यो संविधान। अब कपुतन्त्रले बनाएको जो खोटपूर्ण संविधान थियो नि त्यो सक्यो। अब यसको पुनर्लेखन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ यसको। अब अहिले अन्तरिम सरकार बन्यो, प्रधानमन्त्री हुनुभयो सुशीला कार्कीजी होइन, गजब चिज भयो। अब यो यसले अब नयाँ संविधानको पुनर्लेखन चाहिँ सुरु हुनुपर्छ है, पुनर्लेखन सुरु हुनुपर्छ, यसलाई चाहिँ स्वीकार्नुपर्छ। यदि यो स्वीकारेन भने हिजो 62-63 सालमा परिवर्तन भयो नि, त्यति बेलामा सबैले स्वीकारेर त मान्यो नि, अनि त्यसको छ्याकन खानेहरू चाहिँ अहिलेदेखि नस्वीकार्ने भन्ने हुन्छ। अहिले जो आइरहेछन् नि 8 दलका, राप्रपा लगायतका, रासोपा लगायतका भित्रभित्र पनि कुरा उठिरहेछ नि, यिनीहरू प्रतिक्रियावादी शक्ति भइसके। अस्तिको दिनमा, हिजो होइन है, अस्तिको दिनमा राप्रपा थियो नि, जो राजसत्ताको बेलामा छ्याकन खाएर बसेर अहिले पनि कपुतन्त्रको बेला भाग खोजिरहेको हुन्थ्यो नि, हो त्यसको राप्रपा अस्तिको प्रतिक्रियावादी हो। कपुतन्त्र भनेर जसलाई भनिन्छ नि काङ्ग्रेस र कम्युनिस्टहरू भनेर, हो यो पनि प्रतिक्रियावादी शक्ति भइसक्यो। अब यिनीहरूको कामै छैन, काम कसरी हुन्छ, के आधारमा यिनीहरूले यो विज्ञप्ति दिइरहेको, म दङ परेको छु। उसको नेता घरभरि पैसा राखेर राजनीति गरिरहेको चाहिँ अहिले नाङ्गे झार भइसक्यो। तिमीलाई लाज लाग्दैन भने यत्रो यत्रो आफ्नो अध्यक्षको करामत देखेर?
एमालेको हेर्नुहोस् त हरिदशा, माओवादीको हेर्नुहोस् त, यिनीहरू लाज लाग्दैन यो प्रतिक्रिया दिनको लागि? त्यही भएर यिनीहरू प्रतिक्रियावादी शक्तिहरू हुन्। अब भइसके, यिनीहरू काम छैन, पछाडि पछाडि गएर हाम्रो हिजोको राजाको पाला भन्थे नि राप्रपाले, हाम्रो राजाको पालामा यस्तो थियो, अब यस्तो थियो भन्छ हुन्छ नि, हो त्यस्तै अब काङ्ग्रेस, एमाले, माओवादी लगायत लोसपा जसपा छन् नि यिनीहरू, यिनीहरूको पनि हाम्रो पालामा चाहिँ यस्तो थियो यस्तो थियो भएन भने चाहिँ यो हो। अब चाहिँ नेपाली सारा जनताले स्वीकार्ने चिज चाहिँ के हो भने अहिलेको जो नेतृत्वमा, गुरुङ भाइको नेतृत्वमा घट्यो नि यो क्रान्ति भयो, योलाई चाहिँ स्वीकार्नुपर्छ। अब हामी नयाँतिर जानुपर्छ। संविधानको पुनर्लेखन हुन्छ, अन्तरिम सरकार बनिसक्यो, संविधानमा के के राख्ने भनेर त्यहाँ धारा मात्रै परिवर्तन होइन, पुरा प्रस्तावनादेखि परिवर्तन गर्नुपर्छ। खोटपूर्ण छ यो चिज है। यो चिज चाहिँ जरो किलो पार्टीले राखेको धारणा हो। आज पनि यदि प्रतिक्रियावादी शक्तिहरू सलबलाउन खोज्छन् भने नि हिजोको जेनजीको लडाइँमा चाहिँ, क्रान्तिमा चाहिँ हामी अप्रत्यक्ष रूपमा सहयोग गर्दैथ्यौँ। अब यदि यो घटना अगाडि बढ्छ नि कपुतन्त्रको, हामी प्रत्यक्ष आउँछौँ फेरि सडकमा।
अब यो अन्तरिम सरकारलाई अप्ठ्यारो पार्ने अथवा असहयोग गर्ने यो कुरा त शपथ ग्रहणबाट नै देखिसक्यो। अब जति पनि आक्रमणहरू हुन्छन्, अब व्यक्तिगत जीवनबाट सार्वजनिक जीवनमा आउँदाखेरि केही गल्ती कमी कमजोरीहरू पनि देखिन्छन्, आउलान् होइन, समाजलाई स्वीकार्न गाह्रो होला। यो हरेक कुराबाट लडेर भ्रष्टाचार मुक्त समाज देश बनाउनको लागि चाहिँ यो जेनजी पुस्ता र प्रधानमन्त्री सुशीला कार्कीलाई चुनौतीहरू के के आउलान् होइन, कसरी समाधान गर्यो भने देशले पनि निकास पाउँछ,
अब यसको लागि तिनवटा उपाय चाहिँ ल्याउनुपर्छ। पहिलो कुरा चाहिँ के हो भने हिजो क्रान्तिमा घुसपैठ भएको को को हुन् उनलाई अब सजायको दायरामा ल्याउनुपर्छ। किनभने उनले होइन विभिन्न सरकारी भवनदेखि लिएर महत्त्वपूर्ण कागजातहरूदेखि यिनले जलाछन्। यसलाई कारबाहीको तुरुन्तै तुरुन्तै एक्सन ल्याउनुपर्छ, यिनलाई कारबाहीको मातहतमा ल्याउनुपर्छ पहिलो है। घुसपैठ भएरै भएको हो यो है, पहिलो। दोस्रो, अब जो एउटा परिवर्तन सँगसँगै स्वीकारोक्ति अथवा त्यसको नारेसन डेभलप गर्नुपर्ने हुन्छ नि, यो कार्यमा गर्नुपर्छ कि भन्नाले अब जस्तो अब संविधानको पुनर्लेखनको कुराहरू गर्नु पर्ला होइन, यसको चिजहरू न्यारेसन चाहिँ फैलाउनु पर्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा जो अहिले जो देखियो नि छताछुल्ल, बोराका बोरा पैसा, कोठाका कोठा पैसा, गाडीका गाडी होइन, देख्यो नि। अब तुरुन्तको तुरुन्त अहिले प्रेम सञ्जेललाई पनि अख्तियारको चाहिँ चिफ बनाउने भन्ने कुरा आइरहेछ होइन, बनाउनु पर्छ। बनाएर यी नेताको पैसाको त्यो पैसाको सोर्स के हो अब यो खोजिनुपर्छ, तुरुन्तको तुरुन्त यो एक्सनमा आइहाल्नुपर्छ है। भनेपछि अब यो तिनवटा कुरा, पहिला त यो घुसपैठ गर्नेहरूलाई ल्याउनु पर्यो, दोस्रो फेरि कारबाही मात्रै सरकारले गर्ने होइन क्या, त्यो यो सरकारको त ठुलो जिम्मेवारी छ नि, अहिले पनि प्रधानमन्त्री सुशीला कार्कीको त ठुलो जिम्मेवारी छ, यत्रो संविधानको फेरि पुनर्लेखनको जग बसाल्नु पर्ने छ होइन, यो चिज। त्यही हुनाले यसको न्यारेसन पनि सँगसँगै अगाडि बढाउनु पर्छ है। तेस्रो कुरा, जो हिजो 70 वर्षदेखि कार्यकर्ता भनेर नाम बोलाउने तर यथार्थमा उसलाई गाँसे बनाइएको थियो नि, नेपाली जनताको त बिचरा के दोष र होइन, अहिले पनि जसले खानिदिन्छ उसैको पछाडि हिँड्ने समाज यिनीहरूले बनाए त्यो बेलामा। यथार्थमा उसले कार्यकर्ता भनेको त्यो एकदम कार्यकर्ता भनेर धेरै ठुलो कुरा हो, यो खास उसले बनाएको त गाँसे मात्रै बनाएको थियो, गाँसे भनेको गाँसको भरमा हिँड्ने यस्तो बनाएको थियो। अब यसको यो गाँसेहरूले नै खोज्नुपर्छ के, जो नेपाली काङ्ग्रेसमा भएका युवाहरू, सचेत नागरिकहरू, सचेत कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूले नै खोज्ने हो। यो अध्यक्ष छ कहाँबाट ल्यायो यत्रो पैसा होइन, एमालेकाले पनि खोज्नुपर्छ, माओवादीहरूले खोज्न सुरु गर्नुपर्छ अब होइन। भनेपछि यो तिनवटा चिजबाट चाहिँ अगाडि बढ्ने आजको सरकारको प्रमुख कर्तव्य चाहिँ रहन्छ
देशलाई यसले निकास दिन्छ भन्ने तपाईँलाई पूर्ण विश्वास छ?
होइन। देशलाई यसले निकास दिनै पर्छ, किनभने प्रत्येक क्रान्तिपछि प्रतिक्रान्ति हुन्छन् के हुन्छन्, स्वाभाविक रूपमा हुन्छन् है।
तर त्यो प्रतिक्रान्तिले जित्नु नि हाम्रो दुर्भाग्य हो, क्रान्तिले नै जित्नुपर्छ। आजको दिनमा जेनजीले जो परिवर्तन गर्यो, यो परिवर्तनदेखि नै अबको नयाँ सुरुवात हुनुपर्छ। पुरानो दोहोरियो भने गाह्रो पर्छ नेपाली जनतालाई।
जो पुराना दलका पार्टीका नेताहरू दौडधुप प्रमाणहरू छरपष्ट पार्ने जो प्रक्रियामा लागेका छन् नि, यसले कति सहज असहज
के को प्रमाण?
यो आन्दोलनका जो नायक भनिने छन् यिनीहरूको बारेमा भित्री कुराहरू जो सार्वजनिक गर्दैछन् नि, यी कुराहरूले साँच्चै यो प्रतिक्रान्ति सफल हुने बाटोतिर देखिन्छ कि के छ?
होइन, हाम्रो गुरुङ भाइको इन्डियाको के गुरुङ रे, सुदन गुरुङ, इन्डियाको सुदन गुरुङ होइन, सुदन गुरुङ यो सुदन गुरुङ थियो होइन, सुदन गुरुङ हो भनेर दुनियाँ चिज ल्यायो होइन, प्रमाण ल्यायो, लास्टमा त्यो फेक निक्ल्यो होइन।
सुदन गुरु,
म त केसँग दाँच्दैछु भने सुदन गुरुङलाई पहिला लगभग लगभग 7औं 8औं शताब्दीतिर के नेपालको इतिहासमा त त्यो छैन, काश्मीरको इतिहासमा छ होइन। एकजना अर्मुडी भन्ने राजा थिए नेपालका, काश्मीर भन्ने त्यो बेलामा पुरा ठुलो साम्राज्य, अनि काश्मीरले चाहिँ जित्दै जित्दै आउने बेलामा मगरातका है, अहिलेको गण्डक क्षेत्र, काली गण्डकी क्षेत्रको मगरातका राजा थिए अर्मुडी भन्ने, उसले काली गण्डकी थुनेर सारा त्यो काश्मीरीहरूलाई बगाइदिएर त्यो राजालाई पकडेर थुनेर एक्लै होइन सारा त्यो जित्याको साम्राज्यलाई उसले अठ्याएर पछि उसको प्रधानमन्त्री आएर जुक्ति लगाएर निकालेर बन्दीबाट छुटाएर गएको छ। भनेपछि आज त सुदन किरेललाई मैले त्यस्तो रूपमा हेर्दैछु होइन, अरूले जे सोचुन्, म त त्यति खतरनाक मान्छे। 30 वर्ष लगायो सर यो पञ्चायत फाल्नको लागि, यो अहिलेको जो एमाले छ नि त्यसले 30 वर्ष लगायो, अहिलेको माओवादी छ नि त्यो 10 वर्ष लड्यो, 12 घन्टामा ल्याएको परिवर्तन हो यो, चाहन्चुने कुरा होइन नि, 12 घन्टामा।
अन्तमा सुशीला कार्कीलाई तपाईँको सल्लाह सुझाव के रहन्छ?
त्यही कारणले नि यस्तो अघि नैको मूलभूत कुरा चाहिँ मैले दोहोऱ्याएँ, बडो क्रिटिकल स्टेजमा छौँ हामीहरू, फर्किने पछाडि फर्किने कुरा छैन, किनभने जहिले पनि अग्रगामी सोच नै नेपालीहरूको हुनुपर्छ। त्यसको लागि अहिले तत्कालको कारबाही के हुनुपर्छ भने अहिलेको जति पनि यो घुसपैठ भएका जति पनि कार्यकर्ताहरू छन् राजनीतिक दलका, उसलाई कठोरभन्दा कठोर कारबाही गर्नुपर्छ, किनभने त्यसले बडो महत्त्वपूर्ण चिजहरू नेपालको जला छ है। सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारदेखि लिएर हो के बनाउला, हरेक क्रान्तिमा डिस्ट्रक्सनहरू हुन्छन्, पुराना चिजहरू पुरा भत्ताभुङ्ग पारिया हुन्छ होइन, नबनाउन सक्ने कुरा रहँदैन। हिजो हिरोसीमा नागासाकी त्यस्तो भएको थियो, आज कस्तो भइसक्यो होइन, बनाउन सक्छौँ हामीले, तर महत्त्वपूर्ण कागजातहरू छैन, पहिलो कुरा है। दोस्रो कुरा, हाम्रोमा ठुलो धनराशि जाँदैछ अब त्यसको रिफर्ममा। यस्तो बेलामा चाहिँ हरेक नेपालका नागरिकहरू चाहिँ आफ्नो कर्तव्य बोध लिएर राज्यको सम्पत्तिलाई सिर्जना गर्नको लागि कर्तव्य बोध हुन्छ नि, पैसा दिएर होइन के। यति बेला चाहिँ जस्तो हर्क साङपाङको जो कार्यविधि छ नि त्यो बडो महत्त्वपूर्ण हो, नेपालकै मौलिक हो क्या, खारा लाग्ने झारा लाग्ने भन्ने होइन, यो त नेपालकै महत्त्वपूर्ण पद्धति हो यो। त्यसकारण सबैले श्रमदान दिएर जस्तो गरेर होइन यो चिज सुरु गर्नुपर्छ। अहिले भर्खरै यहाँ गङ्गबुमा नयाँ बस पार्कमा पनि मित्रनगरमा यो प्रहरी चौकी जो ध्वस्त बनाइएको थियो, आज पनि यहाँको सामाकोशी यो टाइगर क्लब भनेर यतापट्टि हाम्रो जरो किलो महाअभियानका सहृदय साथीहरू मिलेर होइन दिनभरि हामीले यहाँ श्रमदान दिएर कार्यक्रमहरू गरिरहेछौँ यहाँ होइन। पैसा पनि अब केही समयमा उठ्ला, पुरै हाम्रो मातहतमा नै त्यो चिज निर्माण चाहिँ हुनुपर्छ। भनेपछि सिंहदरबार जस्ता चिजहरू यो चिज जानुपर्छ। र महत्त्वपूर्ण कागजातहरूमा पनि त्यति मात्रै छैन, अन्य संस्थागत इन्स्टिट्युसन मेमोरी हुन्छ नि त्यो अन्य पनि होला, त्यसलाई चाहिँ इस्टाब्लिस गर्दै जानुपर्छ पहिलो कुरा। दोस्रो कुरा, अब भएका चिज मात्रै बनाएर हुँदैन, अब बन्ने चिज के हो भनेर त्यसको न्यारेसन पनि स्थापित गर्दै जानुपर्छ। प्रधानमन्त्रीज्यूलाई मेरो सल्लाह होइन। दोस्रो कुरा, जो टाउको उठाउन खोज्दैछन् मुख्य नेताहरू भनिने नै, अब त्यसको सर्वनाशतिर लाग्नुपर्छ, किनभने यसले नेपाललाई सयौँ वर्ष, हुन त यिनको शासन 70 वर्ष चल्यो, तर सयौँ वर्ष यिनीहरू पछाडि पारिसक्यो है, पछाडि पारिसक्यो। यसकारण अब यिनको चाहिँ सर्वनाशको लागि यिनको चाहिँ अब खोज्नुपर्छ।
अब नेपालमा सशक्त रूपमा भ्रष्टाचारको जसले गरेको थियो, यसको पैसाको सोर्स खोज्नेदेखि लिएर होइन, कठोरभन्दा कठोर कारवाही चाहिँ यिनीहरूलाई गर्नुपर्छ अबदेखि।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।